आगामी वैशाख 23 गते संसद बैठक आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा शुक्रबार बिहान बसेको मन्त्रिपरिषद बैठकले आगामी वैशाख 23 गते आइतबार अपराह्न 4 बजे संसद बैठक बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्ने निर्णय गरेको हो। संघीय संसदको बैठक आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले जानकारी दिए।
सङ्घीय संसदको अधिवेशन 2075 साल वैशाख 23 गते आइतबार 16 बजे भन्नाले 4 बजे आह्वान गर्नका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आज मन्त्रिपरिषदले गरेको छ। त्यसैगरी भन्सार क्षेत्र तोक्ने, भारत सरकारको सहयोगमा वीरगञ्जमा निर्माण भई नेपाल सरकारलाई हस्तान्तरण भएको एकीकृत भन्सार जाँच चौकीको भन्सार क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने र आन्तरिक शान्ति र सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिने गृह मन्त्रालयलाई। यो प्रश्न आजको मूलभूत रूपमा मन्त्रिपरिषदले गरेका निर्णयहरू चाहिँ यिनै हुन्। वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्य पदमा न्याय सेवा सरकारी वकिल समूहका राजपत्राङ्कित प्रथम श्रेणीका सहन्यायाधिवक्ता श्री रमादेवी पराजुलीलाई तोक्ने निर्णय भयो।
सरकारले भारत सरकारको सहयोगमा वीरगञ्जमा निर्माण भइरहेको सरकारलाई हस्तान्तरण गरिएको एकीकृत भन्सार जाँच चौकीको क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको छ। मन्त्रिपरिषद बैठकले आन्तरिक शान्ति तथा सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति पनि दिएको छ। गृह मन्त्रालयले आन्तरिक शान्ति तथा सुव्यवस्था कायम गर्न बनाउन लागेको सो विधेयकलाई सैद्धान्तिक स्वीकृति पनि दिएको सरकारका प्रवक्ता बास्कोटाले स्पष्ट पारे। बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त रहेको सदस्य पदमा सहन्यायाधिवक्ता रमादेवी पराजुलीलाई नियुक्ति पनि गरेको छ।